मकर राशि हुने महानुभावहरूका लागि 2081 माघ महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? माघमा के कस्ता क्षेत्रहरूबाट लाभ मिल्दैछ, के कस्ता कुराहरूमा तपाईलाई सफलता मिल्दैछ, के गर्ने के नगर्ने, के गर्दाखेरि राम्रो हुन्छ, के कस्ता कुरामा सजग रहनुपर्छ। माघमा तपाईको एउटा प्लानिङ छ, माघमा यो गर्ने त्यो गर्ने, माघमा मैले यसो गर्छु, विभिन्न किसिमका तपाईका प्लानिङहरू छन्। त माघ महिनाको कति गते राम्रो छ लगानी गर्नका लागि, यात्रा गर्नका लागि, कति गते नराम्रो छ, दिन नै तोकेर माघको विषयमा चर्चा गर्नेछौँ। शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र तपाईलाई के रहन्छ माघमा, त्यो विषयमा चर्चा गर्छौँ। विद्यार्थीका लागि माघ महिना कस्तो रहला, प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीका लागि कस्तो रहला, हैन, अनि गएर दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि कस्तो रहला, व्यापार व्यावसायिक वर्गहरूका लागि कस्तो रहला, जागिरेका लागि कस्तो रहला, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा सरुवा बढुवाहरूमा के होला, तपाईको कुनै रिजल्ट आउनु पर्नेछ माघमा, त्यो रिजल्ट कस्तो आउला, इत्यादि विभिन्न किसिमका तपाईका प्रश्न जे छन् ती सबै प्रश्नको उत्तर लिएर हजुरहरूमा उपस्थित भएको छु। आफ्नो भिडियो आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोस् र हेरिसके पछाडि अरूलाई पनि सेयर गरिदिनुहोस्। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। यदि हजुरहरू मसँग काठमाडौँमा भेट्ने इच्छामा हुनुहुन्छ भने तपाईले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ र काठमाडौँमा भेट्न नसक्ने जनले वाट्सएप, भाइबर, फेसबुकमा जोडिएर पनि लाभ लिन सक्नुहुनेछ। वाट्सएप भाइबर नम्बर 9821502108 हजुरहरूका लागि खुल्ला गरिएको छ र फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ, यो तपाईहरूले जानकारी लिन सक्नुहुनेछ। अब हामीहरू आज मकर राशिको विषयमा चर्चा गर्दैछौँ, जुन राशिलाई यति बेला शनि ग्रहको अन्त्य साढे साती दशा चलिरहेको छ। अन्त्य साढे साती दशा हुँदै गर्दा पनि माघ महिना भने तपाईका लागि विशेष रहनेवाला छ, किनकि लग्नमा सूर्य आएको छ। जब सूर्य ग्रह पुष महिनामा तपाईलाई विभिन्न किसिमका हानि नोक्सानी कष्ट मिल्यो, साथीभाइहरूले धोका दिए, काममा विलम्ब भयो, अब त्यही कुराहरूमा माघ 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर धनुबाट मकर राशिमा आए सँगसँगै अब त्यही कुराहरूबाट अब तपाईलाई लाभ मिल्नेवाला छ। जुन काममा विलम्ब भएको थियो, जुन कामहरू रोकिएका थिए, नबनेका थिए, ती कार्यहरू अब तपाईका पूर्ण हुनेछन्, तपाईका मनोकांक्षाहरू पूर्ण हुनेछन्। तपाईलाई यसभन्दा पहिला साथ नदिएका साथीभाइहरूले माघ महिनामा साथीभाइहरूले साथ दिन्छन्, जसले गर्दाखेरि तपाईका मनोकांक्षाहरू पूर्ण हुनेछन्, तपाईमा प्रसन्नता प्राप्त हुनेछ। आम्दानीका स्रोतहरू तपाईका पहिलाको तुलनामा, पुष महिनाको तुलनामा आम्दानीका स्रोतहरू तपाईका बढ्नेछन्। केही गर्नुपर्छ भन्ने किसिमको जुनुन तपाईमा चाहिँ देखा पर्नेछ। शरीरमा कान्ति देख्न पाइनेछ। माघ महिना साढे साती दशा भए तापनि तपाईका लागि लाभदायी हुन्छ, किनकि लग्नमा सूर्य आएर बसेको छ र मंगल ग्रह कर्कट राशिमा रहेर सप्तम भावमा रहेको थियो। 9 गतेबाट वक्री भएर फेरि षष्ठममा आउँदैछ। षष्ठमको मंगल गोचरमा अत्याधिक राम्रो मानिन्छ। जो ऋणले सताइराखेको थियो, पीडा दिइराखेको थियो, अबको टाइमिङमा माघ महिनामा ऋणलाई कम गर्न सक्नुहुनेछ, ऋणबाट मुक्त हुन सक्नुहुनेछ। आय आम्दानीका स्रोत बढे सँगसँगै तपाईँ आर्थिक रूपमा मजबुत हुन सक्नुहुनेछ। शत्रु वाद विवाद मुद्दा मामला जुन शत्रुले सताइराखेका कुराहरू छन् त्यसबाट पनि अब तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने समय हजुरहरूका लागि माघ महिना बनेको छ। शत्रुहरूको वाद विवाद इत्यादि कुराहरूबाट पनि मुक्त हुन सक्ने कुरा तपाईका लागि देखिएको छ। र अर्को कुरा, जो स्वास्थ्यमा समस्या आइरहेको थियो पुष महिनामा, तपाईलाई शारीरिक रूपमा पनि कष्टहरू मिलेको थियो, ती शारीरिक रूपमा आएका कष्ट, जो स्वास्थ्यमा भएका कष्टहरू थिए, यसबाट मुक्ति मिल्छ, शरीर स्वस्थ हुन्छ, आरोग्यतातर्फ तपाईँ जान सक्नुहुनेछ। यसभन्दा पहिला जुन काम तपाईले अलि फस्ट्याउने इच्छा थियो तर सक्नु भएन, काम विस्तार गर्न सक्नु भएन, त्यस्तो कामलाई अब तपाईले बढाउन सक्नुहुन्छ। कार्य विस्तारको योग छ तपाईका लागि। तपाईले गरेको कामको 9 गते पछाडिका दिन अझ राम्रा छन्, त्यसले तपाईले गरेका कामहरूको सबैले प्रशंसा गर्छन्, तपाईले गरेको कामको प्रशंसा गर्नेछन्, सबैले स्याबासी दिनेछन्, समाजमा इज्जत मान प्रतिष्ठा तपाईको बढेर जान्छ भन्ने किसिमको योग छ। र 9 गते पछाडिका दिनमा सरुवा बढुवाका योगहरू बनेका छन्। जागिरे जनहरूले राम्रो लाभ लिन सक्छन्, बोनसहरू प्राप्त गर्न सक्छन् भन्ने किसिमको योग तपाईका लागि यहाँनिर बनेको छ। मकर राशिका लागि पञ्चम स्थानमा बृहस्पति बसेको छ, जसले पठन पाठनमा आएका समस्याहरू हट्नेछन्। पठन पाठनमा राम्रो फल प्राप्त हुनेछ। ज्ञान बुद्धि विवेक बढेर जानेछ। सन्तानको प्लानिङ गर्न सकिनेछ। सन्तानबाट राम्रो देखिएको छ। सन्तानका लागि दौडधुप गरेका अभिभावक वर्गले माघ महिनामा खुसीको खबर सुन्न सक्नुहुनेछ। सन्तानले उन्नति प्रगति गर्छन्, सन्तानले सन्तुष्टि दिन्छन् भन्ने समय हो। विद्यार्थीहरूले जुन मेहनत गरेका छन् त्यसको राम्रो प्रतिफल आउँछ भन्ने समय माघ महिना तपाईहरूका लागि बनिराखेको छ। तर घर जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरूका लागि माघ महिना मध्यम किसिमको छ, धेरै राम्रो छैन। घर जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरूले अलिकति माघ महिनामा ख्याल गर्नुपर्छ। विचार गरिएन, अलिकति चाहिँ आफूले कहाँ के हेर्न पर्ने त्यो कुरा हेरिएन भने त्यसले पक्कै पनि कता न कता तपाईलाई समस्यामा पार्न सक्छ। त्यो कुरा भने तपाईहरूले ख्याल गर्नुपर्छ। समस्यामा नपार्ला भन्न सकिन्न जग्गा जमिनको कारोबार गर्ने व्यक्तिलाई। यद्यपि कारोबारबाट लाभ हुन्न भनेको होइन, लाभ हुन्छ, जग्गा जमिनको कारोबारबाट पनि लाभ हुन्छ, तर अलिकति समस्यामा पनि परिन्छ कि भन्ने किसिमको समय तपाईहरूका लागि देखिएको छ। शुक्र ग्रह उच्च भएर पराक्रम भावमा बसिन्छ, जसले गर्दाखेरि 17 गते पछाडिका दिनमा पार्टनरमा समाज साझेदारीमा केही गर्ने सोचमा हुनुहुन्छ भने साझेदारीमा कुनै काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। राहु ग्रह बसेको छ, त्यसले गर्दाखेरि आकस्मिक रूपमा लाभ दिन्छ हैन, मेहनत त गर्नुपर्छ तर आकस्मिक रूपमा लाभ दिने योगहरू तपाईहरूका लागि बनेको छ। भाग्यस्थानमा केतु ग्रह बसेको छ, जसले गर्दाखेरि धर्म कर्मप्रति तपाईको अब रुचि बढेर जानेछ। धर्म कर्मप्रति रुचि बढ्नेछ, आध्यात्मिक कुराहरूले तपाईलाई प्रभावित पार्नेछ भन्ने योग माघ महिनामा तपाईका लागि देखिएको छ। सबभन्दा सुरुमा स्वास्थ्यको विषयमा चर्चा गरौँ। स्वास्थ्यमा खानपानमा विचार पुर्याउनु पर्ने, बोल्दा विचार पुर्याउनु पर्ने देखिन्छ। खानपानमा विचार पुर्याउनु होला, मौसमी रुगाखोकीले सताउन सक्छ। घरका तपाई आफैलाई त बरु त्यति स्वास्थ्यमा समस्या देखिँदैन, तर घर परिवारका बुवा आमा अथवा घर परिवारका सदस्यलाई स्वास्थ्यमा समस्या आउन सक्छ भन्ने किसिमको योग देखिएको कारणले हजुरहरूका लागि अलिकति स्वास्थ्यका दृष्टिकोणले थोरै अशुभ रहेको छ। यो कुरामा थोरै विचार पुर्याउनु पर्ने हुन्छ। वास्तवमा त्यही हो, घर परिवारको सदस्यहरूलाई अलिकति सताउँछ कि भन्ने देखिन्छ, अन्यथा तपाईको लागि राम्रो छ। अब विद्यार्थी भाइ बहिनीका लागि अघि पनि मैले चर्चा गरेँ, ज्ञान बुद्धि विवेक बढेर जानेछ, पठन पाठनमा राम्रै देखिन्छ, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने सहजताका साथ सफलता प्राप्त गर्न सकिन्छ है भन्ने दिन्छ। अझ 17 गते पछिका दिनहरू भइदिए, 9 गते पछाडिका दिन, 17 गते पछाडिका दिनहरू अझ राम्रो छन्। त्यो 9 गतेभन्दा पहिलाका दिनहरू थोरै तपाईका लागि कडा मेहनत गर्नुपर्ने, अलिकति अशुभ समाचार सुन्नुपर्छ कि भन्ने दिनहरू छन्, त्यसमा अलिकति विचार पुर्याउनुपर्छ। प्रेम सम्बन्धमा समधुरता छाउने देखिन्छ। विवाह नभएका जनहरू वैवाहिक सम्बन्धमा परिणत हुन सक्छन्, विवाहको चाहिँ गाँठोमा बाँधिन सक्छन् भन्ने देखिएको छ। भने दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि दाम्पत्य सम्बन्धमा आएका समस्याहरू हटेर जानेछन्, दाम्पत्य सम्बन्धमा मधुरता छाउनेछ भन्ने योग छ। अब मकर राशि हुने जनहरूका लागि वैदेशिक यात्रामा भने केही सामान्य दिक्कतहरू रहिरहन सक्छन्। विदेशमै हुनुहुन्छ, एक देशबाट अर्को देशमा जान खोजिरहनु भएको छ अथवा केही लगानी गर्न खोज्नु भएको छ भने आफ्नो एकचोटि चिनाटिपन कुण्डली हेराएर अगाडि बढ्नु होला। अलिकति थोरै वैदेशिक यात्रामा दिक्कत देखिन्छ र विदेशमा भएका जनहरूलाई थोरै दिक्कत देखिन्छ, समस्या रहन सक्छ भन्छ। त्यसैले सामान्य यसो हेराएर केही उपायहरू गरेर, शनि ग्रहको साढे सातीले पनि हुन सक्छ, त्यसैले त्यसका उपायहरू स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्दा पक्कै पनि राम्रो हुनेछ। व्यापारिक जनहरूका लागि समय मध्यम किसिमको छ। व्यापार व्यावसायिक जनका लागि मध्यम किसिमको समय छ। 17 गते पछाडिका दिनमा अझ धेरै राम्रो हुनेछ। अब जागिरे जनहरूका लागि यो समय भनेको 17 गते पछाडिको समय भनेको 100% प्रमोसनको योग हो। नयाँ नयाँ अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ नयाँ अवसरहरू प्राप्त गरे सँगसँगै तपाईले चाहिँ एउटा विशेष काममा लाग्न सक्नुहुन्छ भन्ने योग 17 गते पछाडिका दिनमा देखिन्छ। कार्यमा जो कार्यमा पहिलादेखि सफलता मिलेको छैन त्यसमा ठुलो सफलता मिल्छ भन्ने योग हजुरहरूका लागि बनेको छ 17 गते पछाडिको दिन। किनकि कर्मस्थानको मालिक ग्रह उच्च भएर पराक्रम भावमा गएर बसेको छ। त्यो मेहनत गर्ने मान्छे पछाडि पर्नु पर्दैन। ठुलो सफलताको हात सफलता तपाईले चाहिँ आफ्नो हातमा प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग मकर राशिका लागि बनिराखेको छ। समग्रमा धेरै राम्रो समय, धेरै राम्रो छ मकर राशिका लागि। यद्यपि शनि ग्रहको साढे साती दशा चलेको कारणले, अन्त्य साढे साती दशा भएको कारणले अन्त्य साढे सातीले गर्दाखेरि तपाईले धेरै राम्रो हुँदाहुँदै पनि ग्रहको फल पूर्ण फल प्राप्त नहुन सक्छ। झुट्टा आरोपहरू तपाईहरूलाई लाग्न सक्छन्, हैन?
अब चाहिँ गएर मुद्दा मामलाहरूमा चाहिँ आफू चाहिँ तानिनु पर्ने अवस्था हुन सक्छ। त्यसले चाहिँ तपाईलाई चिन्ता तनावहरू दिन सक्छ मुद्दा मामलाका विषयहरूले। त्यस्तै गरेर अन्य कुराहरूमा पनि यसले चाहिँ अपयश दिन सक्छ, दुःख क्लेश कष्ट दिन सक्छ, यात्रामा समस्या हैन, स्वास्थ्यमा समस्या दिन सक्छ। त्यो साढे सातीको प्रभाव हो। त्यसबाट बच्नका निमित्त अब कस्तो छ हैन, शनिबारको व्रत बस्ने, शनि ग्रहको मन्त्र जप गर्ने, त्यो मात्र नभएर एकचोटि चिना टिप्पण कुण्डली हेराएर तपाईका ग्रह दशा कस्ता छन् त्यो कुरा पनि हेराएर एकचोटि अगाडि बढ्दाखेरि तपाईलाई राम्रो हुन्छ। त अब हामीहरू माघ महिनाको कति गते राम्रो छ, मकर राशिका लागि कति गते नराम्रो छ, यो विषयमा चर्चा गर्छौँ। माघ महिनाको 1, 2, 3 गते तपाईहरूका लागि राम्रो छ। 1, 2, 3 गते तपाईहरूले विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ, आय आर्जनका स्रोतहरू बढेको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन देखिन्छ भने 4 र 5 गते, माघ महिनाको 4 र 5 गते माघ महिनाको सबैभन्दा अशुभ हानिकारक दिन हो। यो समयमा चोटपटक लाग्न सक्छ, हानि नोक्सानी कष्ट हुन सक्छ, शारीरिक मानसिक रूपमा अस्वस्थ रहन्छ भन्ने दिन छ। 4 र 5 गते तपाईँका लागि शुभ छैन। माघ महिनाको 6, 7, 8, 9, 10, 10 गते, 11 गते, 12 गतेसम्मका दिनहरू तपाईहरूका लागि राम्रा छन्। माघ महिनाको 13, 14, 15, माघ महिनाको 13, 14 र 15 गते तपाईहरूका लागि खर्चमा वृद्धि हुन सक्छ, काममा विलम्ब हुन सक्छ, काम बिग्रिन सक्छन्, अलिकति अशुभ समाचार सुन्नुपर्ने अवस्था रहन सक्छ। 13, 14, 15 गते तपाईका लागि राम्रा छैनन्। अब यसबाट अगाडि बढिसके पछाडि 15, 16, 17, 18, 19, 20, 21, 21 गतेसम्मका दिनहरू तपाईहरूका लागि धेरै राम्रा छन् भने 22 र 23 गते तपाईका लागि सामान्य, यो राम्रो पनि होइन नराम्रो पनि होइन, मध्यम किसिमको दिन। 22 र 23 गते मध्यम छ। त्यस पछाडिबाट अगाडि बढेको 24, 25, 26, 27, 28, 29, 30 बाँकी रहेका सम्पूर्ण दिन तपाईका लागि राम्रा रहेका छन् मकर राशिका लागि। मकर राशिले मेरा लागि कुन दिन राम्रो छ भन्ने गर्दाखेरि त्यो कुरालाई विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ र विशेष काम गर्दाखेरि यो दिनको अत्याधिक महत्त्वपूर्ण भूमिका हुने गर्दछ। अब शुभ अङ्क मकर राशिका लागि 1 अङ्क रहेको छ, शुभ दिशा पश्चिम रहेको छ, इष्टदेवता भगवान शिवजी रहनु भएको छ, रङ सेतो रङ रहेको छ, मन्त्र ओम नमः शिवाय यो मन्त्रको धेरैभन्दा धेरै जप गर्नु, शिवजीको पूजा आराधना गर्नु, यसैले नै तपाईको जीवनमा राम्रो हुनेछ। पक्कै पनि मकर राशि हुने महानुभावहरूका लागि 2081 माघ महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा मैले हजुरहरूको माझ चर्चा परिचर्चा गरेँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला, ताकि मैले राखेका हरेक ज्योतिषीय भिडियोहरू तपाईको मोबाइल टिभी ल्यापटपमा आउन्, तपाईको मोबाइल टिभी ल्यापटपमा आओस्। त्यसका लागि च्यानल सब्सक्राइब गर्नुपर्छ। र हजुरहरू एकचोटि गुरुसँगै चिना टिप्पण कुण्डली हेराउँ, घर परिवारको चाहिँ चिना टिप्पण बनाएको छैन, एकचोटि गुरुसँगै चिना टिप्पण कुण्डली बनाऊ भन्ने इच्छामा हुनुहुन्छ भने तपाईले बनाउनको लागि, हेराउनको लागि, ग्रह शान्ति पूजापाठ गर्नको लागि सम्भव भएसम्म काठमाडौँमा भेट्न मिल्ने जनले मलाई काठमाडौँमा भेटेरै लाभ लिन सक्नुहुनेछ। जसलाई सम्भव छैन, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, विदेशको ठाउँमा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूले फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी तपाईले चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ गर्ने, गराउने इत्यादि विषयमा परामर्श लिन सक्नुहुनेछ। अब माघको महिना छ, केटाकेटीको कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ भने पनि सम्झन सक्नुहुनेछ। कुनै विशेष समस्यामा हुनुहुन्छ र त्यसबाट बाहिर आउन के गर्ने होला भनेर चाहिँ खोजिरहनु भएको छ भने तपाईहरू जोडिन सक्नुहुनेछ। तपाईहरूलाई आफूले जानेसम्मको उपाय परामर्श दिनेछौँ। यो महत्त्वपूर्ण जानकारीसँगै अहिलेको बसाइबाट पनि बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।